म झन्डै 3 बजी वचन तयार गर्न बसेछु, बसी बसी निदाएको छु। आँखा खोल्दा झन्डै फेरि 5 बजेको थियो, फेरि यताउता गर्दा 6 बजे फेरि म एकछिनको लागि म ढल्केँ। अनि टेबलमा बसेपछि धेरैपल्ट यसरी वचन तयार गर्दा म सुती पठाउँछु, तर राम्रै लाग्छ प्रभुको वचनमा। राम्रै सुत्दो रहेछु म, नलडिकन मजाले। यसरी ढ्यासिने पनि छैन, सानो डुल छ, त्यसमा बस्छु। र प्रभुलाई धन्यवाद होस्, आमेन। अनि धेरै प्रार्थनासहित यो वचन चाहिँ बनाइन्छ। यो मत्ती 5 अध्याय, मत्ती 5 अध्यायदेखि 7 अध्यायसम्म यसलाई भन्छ the Sermons on the Mount, पहाडी उपदेश भन्छ यसलाई। के भन्छ अरे? यीशुले दिनुभएको पहाडी उपदेश। कति अध्याय? मत्ती 5 अध्याय, मत्ती 6 अध्याय, मत्ती 7 अध्याय। यो 3 अध्याय चाहिँ क्रिस्चियन्सको लागि मात्रै होइन, तर संसारको हरेक मान्छेहरूको निम्ति हो, हरेक धर्मको मानिसहरूको निम्ति हो। एउटा इन्सान, एउटा मान्छे, एउटा ह्युमन, बी अ ह्युमन भन्छ नि, इन्सान कसरी बनिनु, त्यो कुरो चाहिँ यो अध्यायहरूले सिकाइरहेको हुन्छ। र क्रिस्चियनहरूको निम्ति मात्र होइन, यो चाहिँ सबैको निम्ति हो। अनि मेरो मण्डलीसँग के बिन्ती छ भने सप्ताहमा कति दिन हुन्छ? 7 दिन हुन्छ। 6 दिन यसलाई पढ्ने, एक एक अध्याय। भोलि 5 अध्याय, पर्सि 6 अध्याय, निकोर्सी 7 अध्याय, फेरि यसरी रिपिट गर्ने तपाईँले। अनि यसलाई कमसेकम दुईपल्ट पढ्ने। कतिपल्ट? यो 5 अध्यायलाई दुईपल्ट पढ्ने, 6 अध्यायलाई दुईपल्ट पढ्ने, 7 अध्यायलाई कतिपल्ट पढ्ने। यो तपाईँको निम्ति होमवर्क हो। समय बेसी लाग्दैन। राम्ररी पढ्नु भने आधा घन्टाभित्र तपाईँले एक अध्यायलाई सक्नुहुन्छ। अझ राम्रो पढ्ने आदत छ भने 10 मिनटमा सक्नुहुन्छ। र तपाईँको निम्ति यो होमवर्क हो। यो 3 अध्याय चाहिँ तपाईँले दुई दुईपल्ट पढेर मलाई मेसेज गर्नु। जो जसले सिध्याउँछ मलाई के गर्नु? मेसेज गर्नु, बाबा मैले यो वचनलाई के गरेँ, पढेँ भनेर तपाईँले मलाई दुईपल्ट पढ्नुपर्छ। ओके, बुझ्यो तपाईँले? यो यीशुले बोलेको सुनौलो वचन हो। एक एकवटा बोलेको शब्दको लाखौँ रुपियाँको भ्याल्यु छ यसमा, जीवनको भ्याल्यु छ यसमा, व्यक्तित्व, डिसिप्लिन भन्ने कुरो यी अध्यायहरूमा छन्। र जवानहरू होस्, जतिजना यहाँहरू छन्, आमा होस् बाउ होस्, पढ्न नजान्नेले पनि छोरा या छोरीलाई या त नाता नातिनालाई बसाएर पनि तपाईँले यसलाई पढाउनु। मलाई पढ्न आउँदैन नपढ्नुहोस्, सबैले पढ्ने, पढ्न आउँदैन भने तपाईँले सुन्ने। 5 अध्याय, 6 अध्याय अनि 7 अध्याय 3पल्ट, यो सप्ताहमा 3पल्ट पढ्नु। एक साल होइन, यो हप्ताभित्र 3पल्ट, तीनवटा अध्याय दुईपल्ट गरेर पढ्नु। अनि अवश्य यसले तपाईँको जीवनमा ठुलो काम गर्नेछ। हालेलुया। र हामी सिधा वचनमा जाँदैछौँ। मत्ती 5 अध्याय 6 वचन, Matthew chapter 5 verse 6। वचनको शीर्षक छ hunger and thirst for the righteousness, धार्मिकताको निम्ति भोका अनि प्यासा हुनु। धार्मिकताको निम्ति अथवा धर्मको निम्ति भोका अनि के हुनु अरे? प्यासा हुनु। Matthew chapter 5 verse 6। म पहिला पढ्छु, कसैले मलाई फेरि सहायता गर्ने। Blessed are they which do hunger and thirst after righteousness, for they shall be filled.
धन्य धार्मिकताका निम्ति भोक्याउने र तिर्ख्याउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्।
Amen. Hallelujah. यो वचन हामी सबैजना रिपिट गर्नेछौँ। सुन्नु, पढिदिनुहोस्।
धन्य धार्मिकताका निम्ति भोक्याउनेहरू र तिर्ख्याउनेहरू।
होइन, लामो, सरी, यो चाहिँ लामो भयो।
ल, छोटो छोटो पढ्छु ल म। धन्य धार्मिकता
धार्मिकताको
निम्ति भोक्याउने र तिर्ख्याउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्।
निम्ति भोकाउनेहरू र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। आमेन।
आमेन।
कसले बोलेको वचन हो? यीशुले बोलेको वचन हो। Last and final. योभन्दा राम्रो वचन पास्टरले बोल्न सक्दैन। योभन्दा राम्रो कम्पोज कुनै दुनियाँमा कुनै मान्छेले गर्न सक्दैन। यीशुले बोलेको एकवटा शब्दको भ्यालु छ प्रियहरू। यो वचनले के बोल्दैछ, यो वचनलाई तपाईँले ध्यानसँग आज सुन्नुपर्छ। Blessed are they which do hunger. धन्य तिनीहरू जो धार्मिकताको निम्ति के गर्छन् अरे? भोकाउँछन् अनि तिर्खाउँछन्, किनभने तिनीहरू तृप्त गरिनेछ। आमेन। यहाँ एउटा यीशुले एउटा शब्द प्रयोग गर्नुभएको छ, ब्लेस्ड are they, जो धर्मको निम्ति, धार्मिकताको निम्ति जो भोकाउँछन् तिर्खाउँछन् तिनीहरू धन्यका हुन्। आमेन, हालेलुया। भनेपछि आज हामी धार्मिकताको निम्ति भोकाउने, हामी तिर्खाउनेहरू हो र प्रभुले हामीलाई धन्यको भन्नुभएको छ। भन्नुहोस् त, म धन्यको हुँ। तपाईँको मित्रलाई भन्नुहोस्, लेफ्ट एन्ड राइट, तपाईँ धन्यको हुनुहुन्छ। किन? किनभने धर्मको निम्ति भोका अनि के छ? प्यासा छ। अब यो कुरो याद गर्नुहोस्, यही शब्द तपाईँले अन्य जातिमा पनि प्रयोग गर्न सक्नुहुन्छ। बिहान उठेर 4 बजे नुहाउने कतिजना छ यहाँ? हजुर, बिहान उठेर 4 बजे नुहाउने कोही छ? 5 बजे? हजुर, संसारमा त्यस्तो मान्छे भेट्नुहुन्छ? छ। गरममा मात्र होइन, ठन्डामा पनि तिनीहरू कति बजे नुहाउँछन्? 4 बजी उठेर नुहाउँछन्। त्यसलाई के भन्नुपर्छ? हजुर, चर्चमा जाँदाखेरि पल्टिँदै पल्टिँदै जानुपर्छ? हजुर, पल्टिँदै पल्टिँदै जानेहरू पनि छ। चर्च गर्नुको लागि पहाड चढ्नुपर्छ, तीर्थयात्रा जानुपर्छ, लाखौँ रुपियाँ खर्च गर्नुपर्छ। तपाईँले खर्च गर्नुपर्छ? हजुर, फेसिलिटी सिस्टममा भएको छ क्रिस्चियनहरू। हजुर, फेसिलिटी के भएको छ? गए पनि भयो, नगए पनि भयो, गरे पनि भयो, नगरे पनि भयो, बाइबल पढे पनि भयो, नपढे पनि भयो, प्रार्थना गरे पनि भयो, नगरे पनि भयो। अनि एक्सक्युज भएको छ, समय नै छैन। मान्छेहरूको एउटा सिल्ली एक्सक्युज के अरे, मेरोमा समय नै छैन। तर प्रभुले तिनीहरूलाई चाहिँ भनेको छ, जसले यो काम धर्मको निम्ति भोकाउने अनि तिर्खाउनेहरूलाई चाहिँ प्रभुले धन्यको भनेको छ। आमेन। धन्य हो तिनीहरू जो चाहिँ धर्मको निम्ति के गर्छ अरे? धर्मको निम्ति तिर्खाउनेहरूको निम्ति के गर्छ अरे? तिर्खाउने। आज हामी सत्य परमेश्वरलाई जान्दछौँ। मान्छे नजानिकन गर्दैछ भने हामीले कतिको गर्नुपर्ने? They do because they don't know whom they are worshipping. But we know. तर हामी जान्दछौँ नि त, हामी सत्य परमेश्वरलाई चिन्दछौँ नि त। हामी डिलेमामा छैनौँ, हामी कुनै डाउटमा छैनौँ, मिसअन्डरस्ट्यान्डिङमा छैनौँ। मैले जुन परमेश्वरलाई चिनेको छु साँच्चै त्यो परमेश्वर हो कि त भन्ने होइन, हामी वास्तवमा त्यो सत्य परमेश्वरलाई जान्दछौँ। भनेपछि हाम्रो धर्मको काम चाहिँ उनीहरूभन्दा बढ्ता हुनुपर्छ। यसै कारण यीशु ख्रीष्टले के भन्नुभयो? यदि तिमीहरूको धर्म कर्म सदुकी अनि फरिसीभन्दा बढ्ता छैन भएन भने तिमी स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैनौ। संसारको मान्छे, संसारको धर्म कर्म गर्न मान्छेहरू सुन, म भन्छु नि हरदम भनेको छु, सुनको टोपी, सुनको मुकुट फ्याँकेर आउँछ, तर भन्दैन मैले दिएँ, नाम कसैले पुकार्न पर्दैन उनीहरू, तर उनीहरू चढाएर आउँछ। सुनको मुकुट सुनको हारहरू यसरी चढाएर आउँछ, तर उनीहरूले भन्दैन मैले दिएको। साँचो परमेश्वरले नचिन्नेहरूको यसको यो then अथवा यस्तो हृदय छ भने हामी साँचो परमेश्वरलाई चिन्नेहरू कस्तो हुनुपर्छ? उनीहरू भर्ता हुनुपर्छ। आमेन। And we must be busy more than them. उनीहरूभन्दा बेसी व्यस्त हामी हुनुपर्छ। यीशुले किन भन्नुभयो, सदुकी अनि फरिसी भन्दा तिमीहरूको धर्मकर्म राम्रो छैन भने तिमी परमेश्वरको राज्यमा के गर्न सक्दैनौ? प्रवेश गर्दैन। हामीले अझ ध्यान दिने कुरो आउँछ प्रिय, याद गर्नुहोस्। हामीलाई भोको अनि प्यासा हुने हामीलाई अधिकार दिएको छ, आज्ञा गरिएको छ। आमेन। तपाईँ भोकाउनु पर्छ अनि तिर्खाउनु। हामीलाई थाहा छ, हामी मान्छेहरू हौँ, भोक के हो हामीलाई थाहा छ, तिर्खाउनु के हो हामीलाई थाहा छ। धेरैपल्ट भोकाएर तिर्खाएर मानिसहरू मरेका हामीले देखेका छौँ। तपाईँले खाना खानु भएन भने भोक लाग्छ, यति साह्रो भोक लाग्छ तपाईँलाई। जब तिर्खा लाग्छ नि तपाईँलाई, तपाईँले पानीको मूल्य हेर्नुहुन्न। तपाईँले फ्रीमा पाउने पानी पनि तपाईँले किनेर खानुहुन्छ, किन? प्यासको मूल छ, भोकको मूल छ त्यो। अनि समय भएपछि भोक लागिहाल्छ। के लाग्छ अरे? तपाईँले बिहान खाएपछि दिउँसो भोक लागिहाल्छ, फेरि बेलुका हुँदै गयो फेरि भोक पनि।
भोक लाग्यो।
यो अटोमेटिक प्रोसेस हो। तपाईँलाई थाहा होस् नहोस्, तपाईँको भुँडीले, तपाईँको इन्स्ट्रुमेन्टले, तपाईँको यन्त्रले, तपाईँको मिसिनले भनिहाल्छ, हे छोरो, हे छोरी, तँलाई के लाग्दैछ? भोक लाग्दैछ। अनि यो अटोमेटिक प्रोसेस हो। जसरी शरीरको निम्ति भोक अनि प्यास छ, त्यसरी आत्माको निम्ति पनि भोक अनि प्यास हो। यो भोक अनि प्यास भन्ने कुरो चाहिँ कसको निम्ति भन्दैछ? शारीरिक होइन, आत्मिक भोक अनि आत्मिक प्यास हो। तपाईँ अनि हामीलाई चाहिँ आत्मिक भोक अनि आत्मिक प्यास हुनपर्छ। शारीरिक भोक अनि प्यासको यति मूल्य छ भने आत्मिक भोक अनि प्यास चाहिँ हामी बेसी हुनुपर्छ। तर मैले देखेको कुरो, मैले अनुभव गरेको कुरो, यी दिनहरूमा मानिसहरूमा आत्मिक भोक कम्ती देखिँदैछ। भोक लाग्दा के खानुहुन्छ?
खाना।
हजुर, पहिला हामी सानो बेला गाना थियो, भोक लाग्यो भने भात खाउँला।
खाना।
हजुर, भोक लाग्यो भने क्या खानुहुन्छ? भात। प्यास लाग्दा के खानुहुन्छ? पानी। यीशुलाई त्यो क्रुसमा म प्यासा छु भन्दाखेरि यीशुलाई पानी चोबाएर दिएको भए यीशुले सायद पानी पिउँथ्यो होला नि। तर यीशुलाई त्यो सिरका पिलाउँदा उहाँले के गर्नुभयो? इन्कार गर्नुभयो। प्यास लाग्दाखेरि पानी, भोक लाग्दाखेरि खाना हामी खान्छौँ भने जसो शरीरलाई चाहिन्छ, हाम्रो आत्मालाई पनि चाहिन्छ। दिनमा कतिपल्ट खाना? कतिपल्ट?
3-4 पल्ट।
3 पल्ट। हजुर, ठट्टै ठट्टा। हजुर,
चाहिँदैन।
3 पल्ट खाना पाएनौँ भने झगडा पनि गर्छ, खानाको लागि झगडा पनि हुन्छ।
हुन्छ।
हजुर, खानाको मूल्य चाहिँ भोको मान्छेलाई सोध्नुहोस्, प्यासको मूल्य चाहिँ जो प्यासा छ त्यसलाई सोध्नुहोस्। के तपाईँ आत्मिक रूपमा भोकाउनुहुन्छ? के आत्मिक रूपमा प्यासा हुनुहुन्छ? कहिले हुन्छ तपाईँलाई 7 दिनसम्म तपाईँ खाना खानुहुन्न, त्यस्तो हुन्छ? कहिले भोको छ? होइन त। बिहान खाएपछि दिउँसो आफै भोक लाग्छ। विश्वासीलाई पनि त्यसरी नै आफै भोक लाग्नुपर्ने, आत्मिक रूपमा। आत्मिक रूपमा आफै के लाग्नुपर्ने? प्यास लाग्नुपर्ने। त्यो चाहिँ परमेश्वरको वचन हो। आमेन। जसरी तपाईँको निम्ति शारीरिक भोजन छ, आत्माको निम्ति पनि तपाईँलाई के चाहिन्छ? शारीरिक भोजन चाहिन्छ। त्यो चाहिँ के हो थाहा छ तपाईँलाई? परमेश्वरको वचन हो।
आमेन।
आमेन, हालेलुया। यो चाहिँ व्यक्तिगत रूपमा तपाईँलाई भोक लाग्यो भने त अर्कोलाई भोक लाग्छ भन्ने कुरो होइन। It's independent issue, व्यक्तिगत इस्यु हो यो। कसैलाई भोक लागिराखेको हुन्छ, कसैलाई लाग्दैन। अनि जसलाई भोक लाग्छ त्यसले मात्रै खान सक्छ, खाइसकेपछि फेरि खान सक्दैन। जति नै मिठो होस्, त्यसलाई बिरयानी दियोस् कि यति नै त्यसलाई मिठाई राखोस् कि, पेट भरेपछि फेरि के लाग्दैन?
भोक लाग्दैन, खाने मन लाग्दैन।
हजुर, त्यहाँबाट मिठो पनि होइन, त्यसलाई एउटा नुन बेसी भएछ भन्नु थाल्छ। पेट भर्दै गएपछि त्यसलाई चाहिँ नुन बेसी भयो लाग्छ, या त खोर्सानी बेसी भएछ लाग्छ। खाँदा सुरुमा लाग्दैन, त्यसलाई मिठो लाग्छ, स्वादिष्ट लाग्छ।
खाँदै एकपल्ट भेट भयो भने पिरो भएछ भाइ, बेसी पो हालेछ नुन, हजुर खोर्सानी बेसी हालेछ भन्छ, मसाला बेसी हालेछ भन्छ। भोक भन्ने कुरो, प्यास भन्ने कुरो हामीले जानेका छौँ। त्यसरी नै प्रियहरू तपाईँलाई आत्मिक भोक अनि आत्मिक प्यास लाग्नुपर्छ। आमेन। जसरी तपाईँले छैन भने पनि किनेर खानुहुन्छ, पैसाको वास्ता गर्नुहुन्न, त्यसरी नै आत्मिक रूपमा तपाईँले आत्मिक भोक अनि प्यासको मूल्य जान्नुहोस्। तपाईँलाई आत्मिक भोक मेटाउनको निम्ति, आत्मिक प्यास मेटाउनको निम्ति परमेश्वरको वचन तपाईँलाई चाहिन्छ। हालेलुया, आमेन, प्रेज the Lord. अनि यो भोक अनि प्यास चाहिँ बहुत सिभियर कुरो हो, एकदम एकदम सिरियस कुरो। आमेन। कोही भोकाउँछ भने उसलाई, तेरो दुश्मन भोकाउँछ भने त्यसलाई के दिए अरे? तेरो दुश्मन प्यासा छ भने त्यसलाई के दिए अरे? प्रभुले त भन्नुभएको छ, वचनमा भनेको छ। अरू कुरो तपाईँले रोक्नुहोस् तपाईँले, तर त्यो भोका अनि प्यासा छ भने त्यसलाई के गर अरे? खाना खिलाऊ, त्यसलाई के गर? पिलाऊ। आमेन। Blessed are they which do hunger and thirst after righteousness, for they shall be filled. उनीहरू चाहिँ तृप्त गरिनेछ। के गरिनेछ अरे? उनीहरू के गर्नेछ अरे? तपाईँले एउटा काम गर्नुपर्छ। कसरी पुरा हुन्छ? अब खाना खानुको निम्ति त पैसा चाहियो। हजुर, आजकल न अर्डिनेरी पानी पनि हामी पिउँदैनौँ। 20 लिटरको के अरे त्यो 20-25 रुपियाँ 50 रुपियाँको त्यो मिनरल वाटर हामी प्रयोग गर्न थालेको छौँ। नर्मल वाटर पनि पिउँदैनौँ। होटलमा जाँदा पनि हामी मिनरल वाटर किनेर पिउँछौँ। हामी पैसाको वास्ता गर्दैनौँ। कसैले भनेको छ होटलमा खाँदाखेरि 1000 रुपियाँ पनि तपाईँको निम्ति केही पनि होइन, तर चर्चमा 100 रुपियाँ हाल्दा पनि त्यो चाहिँ तपाईँको ठुलो हुन्छ। खानापिनाको लागि हामी वास्ता गर्दैनौँ। हो, हामीलाई चाहिन्छ, यति साह्रो हुन्छ। हैदराबाद यस्तो ठाउँ हो, मलेसियामा त मान्छेहरू खाएर बेलुका फेरि परिवार लिएर फेरि होटलमा खान जान्छ उनीहरू। खानाको सोकिनहरू हुन्छ। ठुल्ठुलो होटल कसरी चल्छ? ठुल्ठुलो यत्रो ठुल्ठुलो रेस्टुरेन्ट किन चल्छ? किन खाने मान्छेहरूको कमी छैन। आज त्यसरी नै तपाईँ तृप्त हुन चाहनुहुन्छ भने तपाईँ भोक अनि प्यासा हुनुपर्छ। आमेन। तृप्त गरिनेछ। तपाईँको पोर्सन चाहिँ तपाईँ खालि भोकाउनु पर्छ, तिर्खाउनु पर्छ। त्यसको निम्ति पैसाको तपाईँले के गर्नु न, तपाईँले नसोच्नुहोस् कसरी त्यो पुरा हुन्छ। आत्मिक रूपमा तपाईँ आत्मिक रूपमा भोकाउनुहोस्, आत्मिक रूपमा के गर्नुहोस् अरे? तिर्खाउनुहोस्। तपाईँलाई तृप्त गरिनेछ। आमेन। They shall be filled. उनीहरू तृप्त गरिनेछ। हालेलुया। खालि तपाईँको पोर्सन चाहिँ के हो? तपाईँको जरुरत, तपाईँको भनौँ न कार्य के हो, काम के हो? खालि वचनको निम्ति भोक अनि प्यास राख्नुहोस्। आमेन। अनि त्यो तपाईँलाई कसरी पुरा हुन्छ त्यो परमेश्वरको काम हो। तर पहिलो कुरो चाहिँ हामीमा भोक अनि प्यास छैन भने हामी के गर्न सक्छौँ? शारीरिक भोक त बहुत लाग्छ हामीलाई, तर आत्मिक भोक चाहिँ लागेको छैन। यी दिनहरूमा मैले यो कुरो देखिरहेको छु। यसै कारणले वचनको भ्याल्यु, वचनको मूल्य घट्दै गइरहेको छ। आत्मिक रूपले तिर्खाउने भोकाउनेहरूको कमी भइरहेको छ। अरू कुरो हामी सब ठिक छौँ, अरू कुरो हामी सब ठिक छौँ। कसैले सिकाउन पर्दैन, पास्टरले काउन्सिलिङ गर्न पर्दैन, तर आत्मिक कुरोमा हामी धेरै कुरोमा हामी चुकिरहेको हुन्छ। यसै कारणले जसले यो वचन सुन्दैछ, आत्मिक भोक अनि प्यास तपाईँ राख्नुहोस्। आमेन। जसरी तपाईँले वचन सुन्नु भएन, वचनको भोक लागेको होस् तपाईँलाई, वचनको प्यास लागेको होस् तपाईँलाई। आमेन। बिना वचन जिउन नसक्नु तपाईँ, बुझ्नुहुँदैछ? जब खाना बिना हामी जिउन सक्दैनौँ, पानी बिना हामी जिउन सक्दैनौँ, वचन बिना तपाईँ जिउन नसक्ने त्यस्तो स्थितिमा पुग्नुपर्छ। तपाईँले यस्तो भन्नु सक्छ, मलाई दिनमा एकपल्ट परमेश्वरको वचन चाहिन्छ। आमेन। सप्ताहमा सन्डे मात्र आएर हुँदैन। भनेपछि त्यो आधा घन्टाको वचनले तपाईँलाई केही पनि गर्दैन। यदि पौष्टिक हुनु पर्यो, यदि राम्रो तपाईँ हेल्दी हुनु भने, स्वस्थ हुनु भने तपाईँलाई वचनको घरिघरि खाँचो पर्छ। घरिघरि वचनको खाँचो पर्छ भने घरिघरि सङ्गतिको आवश्यकता पर्छ। हालेलुया, आमेन, हालेलुया, प्रेज the Lord. यशायाह 1, Isaiah chapter 55 verse 1. Ho, everyone that thirsteth, come ye to the waters, and he that he hath no money, come ye, buy and eat. Ye come, buy wine and milk without money and without price.
हे सबै तिर्खाउने
हे सबै तिर्खाउने हो, पानी लिएर आओ।
हो, पानी लिएर आओ, औ रुपियाँ नहुनेहरू पनि आओ,
हजुर,
औ रुपियाँ नहुनेहरू पनि आओ,
अनि रुपियाँ नहुनेहरू पनि आओ,
किनेर खाऊ, आओ, बिना पैसा र बिना दाम
किनेर खाओ, बिना पैसा र बिना दाम।
दाखमद्य र दुध किन,
दाममा तर के गरेको कुरा अरे?
दुध किन।
दुध किन। त्यति नै हो, त्यति नै हो। ल, यो के भन्छ भने, Ho everyone that thirsted come to the waters. हे तिर्खाउनेहरू कहाँ आऊ? पानी लिएर आऊ। हजुर, कुवा तिर्खाउनेकोमा जान्छ कि तिर्खाउने कुवा कहाँ जान्छ?
तिर्खाउने कुवामा जान्छ, तिर्खाउने कुवामा,
हजुर, कुवा परमेश्वरको वचन हो। तपाईँ तिर्खाउने हो, तपाईँको कुवामा जानुपर्छ। यीशुलाई जब यूहन्ना 4 अध्यायमा जब तिर्खा लाग्यो, यीशु कहाँ जानुभयो?
कुवानिर
हजुर, कुवानिर जानुभयो। तर त्यहाँ पानी कोही थिएन। अनि एकछिन एउटा सामरी स्त्री आएर यीशुले त्यो स्त्रीलाई के भन्छ? मलाई पानी पिला। तपाईँ पानी कहाँ जानुपर्छ? पैसा नहुनेहरू पनि, रुपियाँ नहुनेहरू पनि आऊ र यो पानी पिय, यो जल पिय। पैसा नहुनेहरू पनि आऊ, बिना मूल्यको दाखमद्य अनि दुध के गर अरे?
किन
किनेर खाऊ। दुईटा शब्द यहाँ धेरै कुरो मैले यहाँ स्टडी मैले गर्दाखेरि के पाउँदैछु भने, एभ्री वान is invited. सबैजनालाई के गरेको छ? बोलाइएको छ। सबै क्रिस्चियनहरूलाई बोलाउनेछ यो वचनले। कहाँ हो अरे? पानी कहाँ हो? सङ्गति कहाँ हो? पास्टर कहाँ हो? शिक्षक कहाँ हो? तिमी तिर्खाएको छौ, तिमी कहाँ हो? पानी लिएर आऊ। पानी चाहिँ परमेश्वरको के हो? वचन हो। हालेलुया। त्यहाँ शर्त राखेको छ, कन्डिसन। कन्डिसन चाहिँ के हो? मस्ट कम, तपाईँ जानुपर्छ। शर्त चाहिँ के छ त्यहाँ? तपाईँ जानुपर्छ, अन्त मात्र तपाईँको प्यास के हुन्छ? मेटिन्छ। अनि कस कसलाई बोलाएको छ?
सबैलाई।
जसकोमा पैसा, सबैलाई त बोलाइयो। भनेपछि त्यो पानीको मूल्य चाहिँ रहेछ, त्यो दाखमद्य, त्यो दुधको मूल्य त छ, तर फ्रीमा बाँड्दैछ भने पैसा नहुनेहरू पनि, पैसा नहुनेहरू, रुपियाँ नहुनेहरू पनि, तिमीहरू पनि आऊ, तिमीहरू पनि किनेर खाऊ। कसरी खाऊ? मुफ्तमा खाऊ। भनेपछि यसको दाम छ। धेरैपल्ट वचन सस्तोमा बिकिन्छ। हेलो, धेरैपल्ट परमेश्वरको वचन सस्तोमा बाँडिन्छ। बाइबलको मूल्य बहुत सस्तो। वचन पास्टरले बोल्छ। ठुल्ठुलो कन्फरेन्समा, म अहिले यो कन्फरेन्समा 50जना पास्टरलाई म 3 दिनसम्म सिकाउन जाँदैछु। पुरा नागाल्यान्डको पास्टर त्यहाँ आउँछ। 25 अक्टोबरदेखि 27 अक्टोबरसम्म म बोल्दैछु। उनीहरूले मलाई यहाँबाट बोलाउनु पर्दैछ। अनि सबैजनाले, उनीहरू मात्रै होइन, उनीहरूको परिवारले पनि आएर वचनलाई के गर्छन् अरे? सुन्छ। धेरैपल्ट मूल्य राख्दा चाहिँ मान्छेले मूल्यको चाहिँ के गर्छ अरे? भ्याल्यु गर्छ। जब किनेर खाँदा चाहिँ के हुन्छ अरे? मिठो लाग्छ, वाह बहुत राम्रो जति महँगो भयो नि अझ त्यो मिठो होस् कि नहोस्, तर साइकोलोजिकल इफेक्टले त्यो भन्छ। अनि जिब्रोलाई पनि मिठो लाग्दो रहेछ। हो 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 हो, सत्य हो, सत्य हो भन्छ। जुन कुरोको मूल्य छ त्यसको भ्यालु हामीलाई पनि बेसी छ। जुन कुरोको मूल्य छैन, हजुर फ्रीमा वचन फ्रीमा बाँडिँदैछ, वचन फ्रीमा दिँदैछ। अनि विश्वासीमा पनि के हुँदैछ, वचनको मूल्य किन फ्री हो नि त। यहाँ आओ, पैसा नहुनेहरू पनि आओ, वचन किनेर खाओ, सित्तैमा खाओ, मुफ्तमा खाओ। आमेन। मिका I think आमोस 11 छ सायद, अहिले पढ्ने जरुरत छैन। एउटा वचनको फेमाइन, वचनको के भन्छ त्यसलाई, अनिकाल आउँदैछ। वचनको अनिकालमा चाहिँ मान्छेहरू वचन पाउनलाई एउटा दिशादेखि अर्को दिशासम्म जान्छ अरे, तर वचन उनीहरूले के गर्दैन अरे, पाउँदैन। त्यति बेला मान्छेलाई सोध्नुहोस् वचनको भ्यालु के हो। यही नेपालको कुरो, नेपालको कुरो। नेपाल पहिला यसरी फ्री हुनुभन्दा अगाडि पहिला क्रिस्चियनहरूलाई टिङ्गुरुमा हाल्थ्यो, कसैलाई प्रचार गर्दै गरेको देखे सिधै सिकाल्थ्यो। अहिले त एकदम धेरै चर्चहरू भइरहेछ। ती जमानामा, त्यो समयमा मान्छेहरू प्रार्थना गर्ने ठाउँ नहुँदाखेरि यो धानको खेतमा गएर उनीहरू प्रार्थना गर्थे। अनि पानी पानी हुन्थ्यो, त्यसमा पनि लुकेर उनीहरू प्रार्थना गर्नु पर्थ्यो। अनि शरीरमा जुगा लाग्थ्यो, जुगा, जुगा बुझ्नु त लिच, शरीरमा जुगा लाग्थ्यो। त्यो जुगाले खुन चुसिरहेको हुन्थ्यो, तर उनीहरूले पर्वाह गर्दैनथ्यो। उनीहरूले प्रार्थना गरिबस्थे, त्यहाँ प्रार्थना उनीहरू लगातार सङ्गति गरिबस्थे। तर जसको वचन चर्चहरू हुन थाल्यो, ओपनली प्रचार गर्न थाल्यो, अहिले भ्यालु के भएको छ, घटेर गएको छ। भुटानमा यसरी तपाईँ सङ्गति गर्न सक्नुहुन्न। अफिसियली गभर्मेन्टले रेजिस्टर गरेको एउटा सानो ठुलो चर्च छ, त्यति मात्रै हो, त्यो पनि थिम्पूमा, त्यति नै हो। होइन भने तपाईँले यसरी सङ्गति गर्नुहुन्छ भने गिटार यस्तो साउन्ड साउन्ड हुँदैन। घरभित्र बिहान 5 बजीभन्दा अगाडि तपाईँको सङ्गति के हुनुपर्छ, तपाईँको आवाज बाहिर जानु हुँदैन। बुझ्नुहुँदैछ? रोमानियामा रिचार्ड वुमरान भन्ने, रिचार्ड वुमरान जो बित्नुभयो, डाक्टर पिपी जोबको गुरु, रोमानियामा उहाँलाई कई वर्षसम्म ठिङ्गुरुमा हालेको, त्यस्तो अर्को मान्छेलाई यसरी हालेर पुरा शरीरमा पुरा घावै घाउ बनाएर हिर्काए। जब अमेरिकाकोले जब देखायो आफ्नो ढाड, त्यति बेला मान्छेले बुझ्यो कति उसलाई टर्चर भयो। वचनको निम्ति, वचनको निम्ति मान्छे बलिदान भएका छन्। वचनको निम्ति उनीहरूको शिर एकपट्टि जिउ एकपट्टि भएको छ। शरीरको निम्ति भालाले मानिसहरू रोपिएका छन्। अनि वचनको निम्ति मानिसहरूलाई तेलमा हालिएको छ। वचनको निम्ति मान्छेलाई घोडाबाट तानेर यसरी घस्राउँदै लगेर गएको छ। घोडाको निम्ति अनि वचनको निम्ति उनीहरूलाई क्रुसमा टाँगिएको छ। वचनको मूल्य हामीले बुझ्नुपर्छ। धेरैपल्ट फ्री भएको हुनाले चाहिँ हामी के गर्दैछौँ, त्यो कुरोलाई फ्रीमा लिँदैछौँ। प्लिज, यो परमेश्वरको वचन हो। मैले बोल्ने वचन, कुनै पनि पास्टरले बोल्ने वचन, कुनै पनि लिडरले बोल्ने वचन, त्यो वचन मान्छेको वचन होइन, त्यो परमेश्वरको वचन। जब मुसाले बोल्थ्यो नि, मुसाले बोलेको वचन भन्दैन थियो, परमेश्वर मुसाद्वारा बोल्नुभयो। आमेन। जब म बोल्छु भने म आफै बोल्दिनँ, परमेश्वरले मद्वारा के बोल्न चाहनुहुन्छ त्यो तपाईँलाई बोलिरहेको हुन्छ। अनि यसलाई तपाईँले एज it is जस्तो बोल्दैछ त्यसै तपाईँले के गर्नु पर्यो, त्यसलाई लिन पर्यो डरको साथमा, त्यसलाई आदरको साथमा तपाईँ जब लिनुहुन्छ त्यो मात्रै तपाईँले वचन, त्यो वचनले मात्रै तपाईँको हृदयमा के गर्छ, तपाईँको जीवनमा के गर्छ, त्यसले काम गर्छ। यो वचनको मूल्य चाहिँ त्यही भन्दैछ, आओ पैसा छैन भने पनि बिना मूल्यको तिमीले के गर, किनेर खाऊ भनेको छ। फ्री भनेको छैन यहाँ, किनेर खाऊ। हामी खरसाङमा सङ्गति गर्दाखेरि जुन ठाउँमा हामी खरसाङमा गर्थ्यौँ, अम्बटेबाट आउँदाखेरि 2.5 घन्टा लाग्थ्यो।
कति अरे? आउनु 2.5 घन्टा, जानु 2.5 घन्टा। कमानमा काम अम्बोटिया टी स्टेट भन्छ। त्यहाँको लोकलभन्दा पहिला छिटो तिनीहरू आइपुगेको हुन्थ्यो। एउटा त्यहाँ आमा हुनुहुन्थ्यो त्यति बेला, भर्खर बित्नुभयो। हाम्रो यहाँ मती के भन्छ, के ब्रदर आउँछ नि, मती होइन, मती दाजुको आमा यस्तो पुड्की हुनुहुन्थ्यो, अस्ति भर्खर बित्यो, झन्डै 100 वर्षको भयो। हामी सानो हुँदाखेरि उहाँलाई हामी देख्थ्यौँ, बुढी भएर पनि सबभन्दा पहिला पुग्थ्यो। कसको निम्ति? गाडीमा होइन त, हिँडेर। हेलो हेलो, वचनको निम्ति कहिले टाढो छ नभन्नु। सबभन्दा ठुलो गल्ती पाप चाहिँ त्यो, टाढो छ नभन्नु, पैसा लाग्छ नभन्नु। दुध अनि के अरे दाखमद्यको जुन चाहिँ मूल्य छ नि, त्यो मूल्य अझै पढ्दै गर्दा सुनभन्दा पनि के हो निखुर परमेश्वरको वचन। परमेश्वरको वचन हिरा मोती चाँदीसँग मात्र तुलना गरेर गर्न सक्नुहुन्न, त्यो परमेश्वरको वचन। त्यसै भन्छ, ए तिर्खाउनेहरू आओ, पानी लिएर आओ अनि किनेर खाओ, पैसा छैन उनीहरू, तिमीहरू चिन्ता नगर, आओ। मूल्य छैन भनेपछि छैन भने पनि तिमीहरू के गरेर किनेर खाओ। भनेपछि मूल्य छ तर फ्रीमा बाँटिँदैछ। आमेन। यो फ्रीमा बाँटिने वचनलाई मेरो रिक्वेस्ट छ एज अ पास्टर, जतिजना सुन्नुहुँदैछ, जतिजना भिडियो हेर्नुहुँदैछ, तपाईँले कदर गर्नुहोस्, यो वचनको आदर गर्नुहोस्। आमेन। मान्छेले बोलेको होइन, परमेश्वरले बोलेको भन्नुहोस्। आमेन। तपाईँलाई भोक लागेको होस्, तपाईँलाई प्यास लागेको होस्, जस शरीरमा तपाईँलाई प्यास अनि भोक लाग्छ, वचनको निम्ति पनि तपाईँलाई भोक अनि प्यास लागेको होस्। आमेन। होइन भने व्यर्थ छ जीवन। प्रिय यूहन्ना 6:35, John 6:35. And Jesus said unto him, I am the bread of life. He that cometh to me shall never hunger, and that believeth on me shall never thirst.
यीशुले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म नै हुँ।
यीशुले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म नै हुँ। भन्नुहोस् त मसँग, जीवनको रोटी म नै हुँ।
म कहाँ जीवनको रोटी म नै हुँ।
किन यीशुले भिडमा बोलिरहनु भएको थियो नि। यीशुले जीवनको रोटी म हुँ भनेन दुईजनालाई, जीवनको रोटी म हुँ। बुझ्नुभयो? यीशुले बोल्दाखेरि को आउनु पर्थ्यो? माइक्रोफोन सिस्टम थिएन। 5-5 हजार, 10-10, 20-20 हजार पुरै यति बेला चाहिँ पहाड भरिएको थियो। Is a sermon on the mount. पहाडी उपदेश हो, पुरा मण्डली, पुरा मान्छेहरू पुरा कहाँ पहाडमा भरिएको थियो किरा जस्तै। त्यति बेला यीशुले बोलेको वचन भने कसरी बोल्यो? कसरी बोल्यो? यीशुले भन्नुभयो, म जीवनको, त्यो भने म जीवनको के हुँ?
यीशुले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म नै हुँ।
जीवनको रोटी म नै हुँ।
म कहाँ आउने भोकाउने छैन,
म कहाँ आउने फेरि के गर्ने छैन, त्यो भोकाउने छैन।
भोकाउने छैन, र मलाई विश्वास गर्ने कहिले तिर्खाउने छैन।
मलाई विश्वास गर्ने कहिले पनि के गर्ने छैन, तिर्खाउने छैन। हालेलुया। यीशुले किन I am the bread of life, I am the living water. म जीवनको जल हुँ। मलाई खाने, मलाई जान्नेले त्यो कहिले पनि के गर्ने छ अरे? भोकाउने छ। जसले मलाई विश्वास गर्छ त्यो कहिले पनि के गर्ने छैन, तिर्खाउने छैन। भनेपछि यीशु थाहा छ को? यीशु परमेश्वरको वचन हो। Jesus Christ is the word of God. प्रभु यीशु ख्रीष्ट परमेश्वर के हुनुहुन्छ? वचन हुनुहुन्छ। वचन यूहन्ना 1:12-14 भन्छ, the word became flesh and dwelt among us. परमेश्वरको वचन के भयो अरे? देहधारी भयो अनि हाम्रो बिचमा डेरा गर्नुभयो। यीशु ख्रीष्ट परमेश्वरको वचन हुनुहुन्छ। यीशुलाई जान्नु नै हामीले वचनलाई जान्नु हो।
यीशुलाई चिन्नु नै, यीशुलाई ग्रहण गर्नु नै हामीले वचनलाई के गर्नु हो? ग्रहण गर्नु हो। यो चाहिँ के हो? परमेश्वरको वचन हो। यसले जसले यीशुलाई जान्दछ, आमेन, उहाँले के गर्नुहुन्छ? तपाईँको भोकलाई मेटाइदिनुहुन्छ। आमेन। तपाईँको प्यासलाई के गरिदिनुहुन्छ अरे? मेटाइदिनुहुन्छ। यो वान टाइम प्रोसेस यीशुलाई चिनेर भोकै मेट्नु होइन। जस्तो शरीरलाई भोक लाग्छ, फेरि फेरि भोक लाग्छ। जीवनमा कतिपल्ट भोक लाग्छ काउन्ट गर्नुभएको छ? जीवनमा कतिपल्ट खानुभयो तपाईँले काउन्ट गर्नुभएको छ? हजुर, म भन्छु नि, 50 वर्ष पुगेको मान्छेले त्यसले खाएको भात दाल सब्जीहरू यदि त्यसलाई इकट्ठा गरेको भए यस्तो बिल्डिङ कति, यस्तो यो रुम कति, यस्तो ठुलो रुम कतिवटा रुम खाइसक्यो थाहा छैन। याद गर्नुहोस्, हामीलाई परमेश्वरको वचन लाग्छ, हामीलाई चाहिन्छ, हामीलाई भोक लाग्नुपर्छ, हामीलाई आत्मिक रूपमा प्यास लाग्नुपर्छ, हामीलाई वचनको खाँचो हुनुपर्छ। अनि पाएन भने किन पाएन जस्तो तिर्खाउनुपर्छ। पैसा लाग्छ भने पैसा तिरेर जानुपर्छ, फोन गर्न भने पनि फोन गरेर पनि सोध्नुपर्छ। आमेन। र हामी यीशु कहाँ गएका छौँ? 6:48। I am the bread of life. म
रोटी हुँ। जीवनको रोटी म नै हुँ।
जीवनको रोटी म नै हुँ। त्यति नै हो, जीवनको रोटी म नै हुँ। यीशुले भन्नुभयो जीवनको रोटी मैं ही हुँ। यीशु ने कहा जीवन की रोटी, जीवन की रोटी मैं ही हूँ। सबले गाउनुहोस्। यीशु ने कहा जीवन की रोटी, जीवन की रोटी मैं ही हूँ। सबले गाउनुहोस्, नानीहरूले पनि। यीशु ने कहा जीवन की रोटी, जीवन की रोटी मैं ही हूँ। जीवन की रोटी मैं ही हूँ, प्यारो जीवन की रोटी मैं ही हूँ। जीवन की रोटी मैं ही हूँ, प्यारो जीवन की रोटी मैं ही हूँ। यीशु ने कहा जीवन की रोटी, जीवन की रोटी मैं ही हूँ। यीशु जीवनको रोटी हुनुहुन्छ। आमेन। यीशु जीवनको जल हुनुहुन्छ। I am the living water. म जीवित जलको के हो रे? नदी हुँ भनेर यीशुले भन्नुभयो। हालेलुया। हामीले बुझौँ त्यो चाहिँ परमेश्वरको वचन हो। जसरी तपाईँलाई भोक लाग्छ, प्यास लाग्छ भने त्यसलाई चाहिँ भोक लाग्दा के चाहियो तपाईँलाई? हजुर, तपाईँले चाहिँ के खानुहुन्छ? जिरा राइस खानुहुन्छ, तपाईँले रासनको भात खानुहुन्छ। अम्बानीले सुनको भात चामल खान्छ कि? हजुर, होइन, धनीहरू चाँदीको खान्छ होला। हजुर, सुनको खान्छ कि? चामल त चामलै खानुपर्छ नि त, भोक लाग्दा। धनी होस् कि गरिब, सुन चाँदी त खाँदैन त। त्यसरी नै भोक लाग्दा के खाने? ए, भात पो रहेछ। भात। तपाईँलाई आत्मिक भोक लाग्यो के खाने? वचन। आत्मिक प्यास लाग्यो, आमेन। अर्को शब्दमा त्यसलाई पवित्र आत्मा, त्यो अहिले मेरो टपिक त्यो होइन। I don't want to divert my message. यूहन्ना 7:37 के भन्छ? In the last day, the great day of the feast, Jesus stood and cried, saying, If any man thirst, let him come unto me and drink. 7:37, यूहन्ना 7:37।
अब चाडको पछिल्लो दिन अर्थात् बडा दिनमा यीशु उभिएर यसो भन्दै कराउनुभयो, कोही तिर्खाउँछ भने
कोही तिर्खाउँछ भने
त्यो म कहाँ आओस् र पियोस्।
त्यो म कहाँ आओस्, त्यो म कहाँ के आओस् भने के गर्छ अरे?
पियोस्। यदि कोही तिर्खाउँछ भने म कहाँ होस्, वचन कहाँ होस्, अनि त्यसले के गर्छ अरे? पियोस्। आमेन। अनि पिएपछि के हुन्छ उसको? तिर्सना के हुन्छ अरे? मेटिन्छ। यूहन्ना 4 अध्यायमा यीशुलाई के लाग्यो? तिर्खा लाग्यो। अनि यीशु पानी पिउन जानुभयो। अनि त्यो त्यहाँ एकजना सामरी स्त्री आउँछ। अनि यीशुले के भन्छ? यीशुले के भन्नुहुन्छ? मलाई पानी पिला। अनि त्यहाँबाट बात हुँदै जाँदाखेरि त्यसको 10 पदमा, यूहन्ना 4:10 Jesus answered and said unto her, if thou knewest the gift of God, and who it is that saith unto thee, give me a drink, thou wouldn't have asked him, and he would have given the living water.
यीशुले त्यसलाई भन्नुभयो,
यीशुले त्यस सामरी स्त्रीलाई भन्नुभयो,
तिमीले परमेश्वरको वरदान र
तिमीले परमेश्वरको वरदान र
मलाई पानी पिउन देऊ
मलाई पानी पिउन देऊ
भनेर तिमीलाई भन्ने को हो?
भन्ने व्यक्ति चाहिँ को हो? कसले भन्दैछ मलाई पानी पिलाऊ भन्ने व्यक्ति चाहिँ को हो?
उसलाई चिनेकी भए तिमी
यदि तिमीले उसलाई चिनेको भए
उसँग माग्ने थियौ
तिमीले माग्ने थियो, के माग्ने थियो?
पानी
पढ्नुहोस्।
माग्ने थियौ र उसले तिमीलाई जीवनको पानी दिने थियो।
आमेन।
आमेन।
यदि तिमीलाई थाहा भएको भए जो तिमीसँग बोलिरहेको छ उसलाई तिमीले के माग्ने थियो?
जीवनको पानी माग्ने थियो।
जीवनको पानी माग्ने थियो।
आमेन।
आमेन, हालेलुया। र यीशुले त्यस स्त्रीलाई सम्झाउँछ, अनि म तिमीलाई जीवनको पानी दिने। अनि उहाँले चाहिँ त्यो गर्दाखेरि आउँदो समयमा पवित्र आत्माको विषयमा बोलेको थियो, पवित्र आत्माको विषयमा बोलेको कुरो। आमेन। र वचनको मूल्यलाई चिन्नुहोस् प्रियहरू। आमेन। हामी जब सोमबारको सङ्गति जान्छौँ, बिहिबारको सङ्गति जान्छौँ, समय निकाल्नुपर्छ तपाईँले। आमेन। सङ्गति हामी त्यहाँ गाना गाउन पनि जाँदैनौँ, हामी त्यहाँ आराधना गर्न पनि जाँदैनौँ, हामी त्यहाँ खाना खान पनि जाँदैनौँ, हामी त्यहाँ वचन सुन्नलाई जान्छौँ। आमेन। किनभने तपाईँ के गर्नुभएको छ? तिर्खाउनु भएको छ। आमेन। तपाईँ तिर्खाउनु भएको छ, तपाईँ के गर्नुभएको छ? भोकाउनु भएको छ। गाना गाउनु वर्सिप चाहिँ एउटा पार्ट अफ वर्सिप हो, त्यो जरुरत छ। त्यसले तपाईँलाई वचनको निम्ति तयार गर्छ। तर वचनले चाहिँ तपाईँलाई के गर्छ अरे? हजुर, तपाईँलाई आत्मिक भोक मेटाउँछ, आत्मिक तृष्णालाई मेटाउँछ। त्यही वचनले तपाईँलाई विश्वास दिन्छ। आमेन। वचनले तपाईँको निम्ति खुराक हो। त्यो बाइबल भन्छ आत्मिक दुधको के गर अरे? लालसा। यसै कारण आजदेखि हामी यो मूल्यलाई बुझेको छौँ प्रिय। र धार्मिकताको निम्ति हामी भोका अनि के हौँ अरे? प्यासा। त्यसको मूल्य छ, तर त्यसलाई हामी के गरौँ? त्यसलाई हामी इजी नलिउँ। फ्रीमा पाउँदैछौँ भने हामी त्यसलाई हल्का नलिउँ प्रिय। वचनको मूल्य छ। हामी यो मूल्य थाहा छ तपाईँलाई? लाखौँ करोड रुपियाँमा पनि छैन। तपाईँले पाउनुभएको उद्धारको मूल्य तपाईँलाई थाहा छ कति हो? लाखौँ करोड रुपियाँ दिनुभयो भने पनि तपाईँ कुनै मान्छेले, कुनै धर्मले तपाईँलाई उद्धार अनि मुक्ति दिन सक्दैन। त्यो यीशु ख्रीष्टले तपाईँलाई दिनुभएको छ। आमेन। तर हामी सित्तैमा पाएको हुनाले त्यसलाई हामी डिसएडभान्टेज लिन्छौँ। त्यसलाई तपाईँले गहना जस्तै बहुमूल्य सम्झेर त्यसलाई के गर्नुहोस्? लगाउनुहोस्। आमेन। धारण गर्नुहोस्। प्रभुले आजको वचन हामीलाई धेरै धेरै आशिष दिएको र म सञ्चालकज्यूलाई